हेर्नुहोस् त कति ठुलो छ यहाँको एरिया, चिया बगानको एरिया। यो सब देखिने जति चिया बगान हो है। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। एकदम एकदम राम्रो छ ठाउँ। तपाईँहरू पनि घुम्न आउनुहोस् है, मेलम्ची चिया बगान। ओके, हेर्नुहोस्, एकदम हिमालयहरू पनि राम्रो देखिन्छ नि यहाँबाट, एकदम राम्रो छ, क्लियर मौसम पनि, हिमालयहरू पनि यस्तै राम्रो देखिएको छ। ओके, फाइनल्ली म चाहिँ चिया बगानमा पुगिसकेको छु। हेर्न सक्नुहुन्छ, हेर्नुहोस् चिया बगान, हाम्रो सिन्धुपाल्चोकको चिया बगान एकदम राम्रो छ। काठमाडौँबाट 2 दिन लगाएर इलामै गएर चिया बगान घुम्छु भन्न चाहिँ अब नपर्ने भयो। सर 2 घन्टामै काठमाडौँबाट मेलम्चीको चिया बगान पुगिन सकिन्छ है त, भिजिट गर्न सकिन्छ। हेर्नुहोस् कस्तो राम्रा छन् चिया बगान। यो चाहिँ हाम्रो चियाको बोट हो, चियाको रुख, चिया बगान। एकदम काठमाडौँबाट नजिक पर्ने सिन्धुपाल्चोक जिल्लाको उत्तरी खण्डमा पर्ने यो चिया बगान। ओके, हेर्नुहोस् चियाको बोट यस्तो हुन्छ नि चियाको बोट।
हेलो नमस्ते, म चाहिँ आज यस मेलम्ची नगरपालिका सिन्धुपाल्चोक जिल्लाको मेलम्ची भन्ने ठाउँको चिया बगानमा भिजिट गर्दैछु। ल हेर्नुहोस्, यहाँबाट कस्तो राम्रो हिमालयहरू पनि देखिन्छ वरिपरिका। उकाली ओह्राली गर्दै खोला नदी सागर तर्दै आँधी बेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आएँ परदेश।
भाइ, पानीहरू लिएर जानु भएन
के अहिले फर्किँदाखेरि पसौँला,
एक्लै कि खै साथी?
अरू गइसक्यो माथितिर है। यो जिल्ला चाहिँ हाम्रो सिन्धुपाल्चोक हो। हेर्नुहोस् यहाँ सिन्धुपाल्चोकका भिलेज, क्या नाइस भिलेजहरू छन्, साना साना घरहरू। बाटो चाहिँ अफरोड छ, यहाँ गाडी चाहिँ जाँदो रहेनछ। हामी चाहिँ ट्रेक गर्दैछौँ, भिज वाक गर्दैछु, पैदल हिँड्दैछौँ हामी चाहिँ।